नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विक्रम सम्वत 2083 सालको बार्षिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। कुम्भ राशि हुने महानुभावहरूका लागि 2083 सालको बार्षिक राशिफल के कस्तो रहेको छ, ग्रहले के भनिरहेका छन्, तपाईले के गर्ने के नगर्ने, 83 सालको विशेष समय के रहेको छ, तपाईका लागि विशेष उपाय के रहेको छ, के कुरामा सतर्क रहनुपर्छ, धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, व्यापार, विदेश सबै विषयमा चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्न सक्नुहुनेछ। भिडियो हेरिसके पछाडि कमेन्ट बक्समा आई जय शम्भो भनी कमेन्ट गरिदिनु होला। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई नववर्ष 2083 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। र तपाईँ पनि मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन बनाउन चाहनुहुन्छ, कुनै पनि धार्मिक अनुष्ठान, लक्ष्यवर्ती, ग्रह शान्ति, पूजापाठ हैन कुनै पनि लगाउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले मलाई भेटेर र भेट्न नसक्ने जनले देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा भाइबरमा जोडी आजै तपाईँले आफूले फोन गरी म्यासेज गरी नाम टिपाउन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ भन्दै आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कुम्भ राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको बार्षिक राशिफल के कस्तो रहेको छ भनेर भन्दै गर्दा 83 सालमा ग्रहको स्थिति के छ सबैभन्दा पहिला हामीले यो बुझ्नुपर्ने हुन्छ। कुम्भ राशिमा नै 2082 सालको मङ्सिर 19 गतेसम्म राहु ग्रह रहेको छ। अब कुम्भ राशि भन्ने बित्तिकै चन्द्रमा भयो। चन्द्रमा र राहुको युति चन्द्रग्रहण दोष 83 सालको मङ्सिर 19 गतेसम्म कायम रहनेछ। 2083 सालको मङ्सिर 19 गतेबाट राहुले राशि परिवर्तन गरेर लग्नबाट आफ्नो राशिबाट मकर राशिमा द्वादश भावमा प्रवेश गर्नेछ। त्यसो भएको कारणले मङ्सिरसम्म त चन्द्रग्रहण दोष नै छ। त्यस्तै गरेर कुम्भ राशिको मालिक ग्रह शनि ग्रह यति बेला 2083 सालभर मीन राशिमा रहनेछ, जुन कुम्भ राशिका लागि आफ्नो राशिबाट दोस्रो भावमा छ। यानि कि कुम्भ राशिका लागि 2083 सालभर शनि ग्रहको अन्त्य साढे साती दशा रहेको छ। केतु ग्रह मङ्सिर 19 गतेसम्म सिंह राशिमा सातौं भावमा छ र मङ्सिर 19 गते पछाडि सातौं भावबाट राशि परिवर्तन गरेर कर्कट राशिमा छैटौं भावमा आउनेछ। अब बृहस्पतिको चर्चा गर्दा 2083 सालको जेठ 18 गतेसम्म बृहस्पति मिथुन राशिमा पञ्चम भावमा, जेठ 18 गतेबाट कार्तिक 12 गतेसम्म कर्कट राशिमा छैटौं भावमा र कार्तिक 12 गतेबाट माघको 18 गतेसम्म सिंह राशिमा सप्तम भावमा र माघ 18 गते पछाडि फेरि पुनः कर्कट राशिमा छैटौं भावमा बृहस्पतिको गोचर हुनेछ। अब समग्रमा हेर्दा कुम्भ राशि हुने महानुभावहरूका लागि यो वर्ष दुई चरणमा बाँडिएको देखिन्छ। मङ्सिर 19 गतेसम्म राहु लग्नमा छ, साढे साती पनि छ, राहु लग्नमा छ। त्यसले गर्दाखेरि जीवनमा अनपेक्षित किसिमको मोड ल्याउने देखिन्छ यो राहुले। तपाईँले सोच्दै नसोचेको लाभ पनि हुन्छ र सोच्दै नसोचेको तपाईँको जीवनमा हानि नोक्सानी पनि यो राहुले गराउँछ। नयाँ सोचको विकास हुनेछ, आत्मविश्वासमा वृद्धि हुनेछ। आत्मविश्वासमा वृद्धि त हुन्छ, कन्फिडेन्स लेभल त बढ्छ, सँगसँगै भ्रम कन्फ्युजन पनि एकदम बढी हुनेछ तपाईँको 2083 सालमा। तपाईँले राहु शान्तिका निमित्त नागको पूजा गर्नुहोला है। नागको पूजा जति गर्नुहुन्छ त्यति राम्रो हुनेछ। मङ्सिर महिनापछि जब राहु द्वादश भावमा जानेछ तब तपाईँको राहुले विदेश यात्रा गराउनेछ, आध्यात्मिक क्षेत्रप्रतिको झुकाव बढ्नेछ, सँगसँगै खर्च पनि वृद्धि गराउनेछ। हुन त शनि ग्रह दोस्रो भावमा धन बाणी कुटुम्बको भावमा शनि बस्नेछ। शनि ग्रहको अन्त्य साढे साती दशा छ। यो साढे साती दशाले तपाईँको धनमा, बाणीमा, परिवारमा एकदम तपाईँको प्रभाव पार्नेछ। पारिवारिक जिम्मेवारी तपाईँको धेरै बढ्नेछ र तपाईँलाई अत्याधिक अनुशासित बनाउनेछ। बृहस्पति ग्रह वर्षको सुरुवातमा जेठ महिनासम्म पञ्चम भावमा रहँदा सन्तान, शिक्षा, प्रेम, भाग्य बलियो हुनेछ। तत्पश्चात षष्ठम सप्तममा जानेछ, त्यसले तपाईलाई सिक्ने र परिपक्व बनाउनेछ। अब यसरी भनौँ कि आर्थिक मामलामा चर्चा गर्ने हो भने दोस्रो भावमा बसेको शनि अन्त्य साढे साती दशाले आम्दानी स्थिर हुनेछ तर ढिलो हुनेछ। हेर्नुहोस्, पैसा कमाउने मामलामा ढिलो भयो भनेर 83 सालमा आत्तिनु हुँदैन, किनकि अन्त्य साढे साती दशा छ, अन्त्य साढे साती दशाले ढिलै गराउँछ। त्यसैले ए पैसा कमाउन सकिएन भनेर नआत्तिनु होला, ढिलो हुन्छ, राम्रो हुन्छ। तर पैसा कमाउन ढिलो भए पनि बचत भने बढाउन सकिने वर्ष हो। पैसा आम्दानी छिटो होस् भन्नका निमित्त शनिको आराधना गर्नु एकदम राम्रो हुन्छ। राहु लग्नमा छ, अनावश्यक खर्चको चाहिँ वृद्धि हुन सक्छ, खर्चमा कटौती गरेर अगाडि बढ्नुहोला। मङ्सिर पछाडि राहु द्वादश भावमा गए सँगसँगै तपाईँको वैदेशिक यात्राको योग छ, तर वैदेशिक यात्राको योग भए पनि विदेश यात्रामा पनि धेरै खर्च हुने देखिन्छ र अस्पताल खर्चको पनि सम्भावना बढ्नेछ। अब जेठको 18 गतेसम्म जुन बृहस्पति मिथुनमा रहनेछ, यति बेलासम्म पञ्चम भावमा रहेको बृहस्पतिलाई कारक पनि मानिन्छ। यति बेला तपाईँले लगानी गर्नका लागि एकदम राम्रो समय छ भने वर्षको मध्यपछि यानि कि कार्तिक पछाडि तपाईँले अलिकति खर्चलाई कन्ट्रोल गर्ने र बचत नीतिलाई बढाउनु पर्ने, अपनाउनु पर्ने देखिन्छ। जागिरे जनहरूका लागि जेठ महिनासम्म जुन बृहस्पति पञ्चममा छ, यसले तपाईँको प्रमोसन हुने, तपाईँलाई नयाँ अवसर मिल्ने, रचनात्मक कार्यमा सफलता मिल्ने योग बनाउँछ। जब बृहस्पति छैटौँ भावमा जानेछ, तपाईँलाई कामको दबदबा बढ्ने देखिन्छ, दबाब बढ्ने देखिन्छ, अलि बढी दौडधुप हुनेछ र प्रतिस्पर्धा पनि तीव्र हुने देखिन्छ। त्यस्तै गरेर मङ्सिर महिनाबाट जब राहु द्वादश भावमा जानेछ तब विदेश सम्बन्धी काम तपाईँका सक्सेस हुनेछन् र तपाईँको ट्रान्सफरको पनि सम्भावना देखिन्छ। वर्षको दोस्रो भाग यानि कि कार्तिकबाट अगाडिको समय अलि जागिरे जनहरू संयम रहनुपर्ने देखिन्छ। व्यापारिक वर्गहरूका लागि बृहस्पति पञ्चम भावमा रहँदा यानि कि जेठ महिनासम्म तपाईँले गरेका नयाँ योजनाहरू सफल हुनेछन्। जेठ महिनाबाट बृहस्पति छैटौँमा गए सँगसँगै ऋण लिने दिने कुरामा र कानुनी विषयमा अत्याधिक सतर्क रहनुहोला। कहीँ कतैबाट कानुनी झमेलामा पर्न सक्ने योग छ, व्यापारी वर्गले ख्याल गर्नुहोला। र कार्तिक पछाडि जब बृहस्पति सप्तममा जानेछ माघ महिनासम्म, त्यति बेला भने पार्टनरसिपमा, साझेदारीमा गरेका कामहरूबाट तपाईँलाई लाभ हुनेछ। जब मङ्सिर महिनाबाट राहु द्वादश भावमा जानेछ तब तपाईँले वैदेशिक व्यापारबाट एकदम लाभ लिन सक्नुहुनेछ र वैदेशिक व्यापारको तपाईँलाई अवसर मिल्नेछ। अब शिक्षाको विषयमा चर्चा गरौँ। जब बृहस्पति जेठ महिनासम्म 83 सालको जेठसम्म पञ्चममा छ तब विद्यार्थीका लागि एउटा उत्कृष्ट समय हो। प्रतियोगिता परीक्षामा जित हासिल गर्न सक्नुहुनेछ र तपाईँलाई स्कलरसिपको पनि योग, छात्रवृत्तिमा पनि सफलता मिल्ने योग छ भने जेठ पछाडि पहिला जस्तो समय रहने छैन, अलिकति ध्यान भङ्ग हुन सक्छ। विद्यार्थीहरूले अलिकति मेहनत गर्ने र ध्यान एकत्रित गरेर अगाडि बढ्नुपर्ने वर्ष 2083 साल रहनेछ। प्रेम सम्बन्धको विषयमा चर्चा गर्ने हो भने बृहस्पति पञ्चम भावमा तपाईँलाई साँचो प्रेम मिल्नेछ जेठ महिनाभित्रै र तपाईँले प्रेम प्रस्ताव राख्दा त्यो प्रेम प्रस्ताव स्वीकार हुनेछ, सफलता मिल्नेछ। कार्तिक महिनाबाट माघ महिनासम्म जब बृहस्पति सप्तम भावमा जानेछ त्यति बेला तपाईँको विवाहको योग बनेको छ, विवाह योग छ भने केतु ग्रह सप्तम भावमा मङ्सिर महिनासम्म रहँदा श्रीमान श्रीमतीको बीचमा यो केतुले अलिकति गलतफहमी, अलिकति सम्बन्धमा टाढा गराउन सक्छ। भगवान गौरी शङ्करको पूजा आराधना गरी अगाडि बढ्नुहोला। मङ्सिर पछाडि श्रीमान श्रीमतीको सम्बन्धमा यदि खटपट थियो भने पनि, तितो थियो भने पनि मिठो हुन्छ, खटपट समाप्त हुन्छ, राम्रो हुन्छ। अब दाम्पत्य सम्बन्धमा कार्तिक पछाडि मङ्सिरको 18 पछाडि भनौँ अथवा कार्तिक महिना सँगसँगै सम्बन्धमा सुधार हुने देखिन्छ र यहाँनिर मङ्सिर पछाडि जब राहु गएर द्वादश भावमा जान्छ तपाईँको जीवनसाथी विदेश जाने योग छ अथवा तपाईँको जीवनसाथी तपाईँको चाहिँ घरभन्दा बाहिर जाने योग छ। जस्तै श्रीमानको राशि हो भने श्रीमती विदेश जाने योग छ, श्रीमतीले घर छोडेर बाहिर जाने योग छ। श्रीमानले हेर्दै हुनुहुन्छ भने, श्रीमतीले हेर्दै हुनुहुन्छ भने श्रीमानको विदेश जाने योग तपाईँका लागि रहन्छ। पारिवारिक हिसाबले हेर्दा शनि द्वितीय भावमा रहँदा पारिवारिक जिम्मेवारी यो शनिले तपाईँलाई बढाउनेछ। बाणीमा नरमता ल्याउनुहोला, विनम्रता ल्याउनुहोला।
र जेठसम्म तपाईलाई सन्तान सुख पनि मिल्ने सङ्केत छ। स्वास्थ्यको दृष्टिकोणले हेर्दा अब राहु ग्रह मङ्सिर 19 गतेसम्म लग्नमा छ। राहु हुने बित्तिकै चन्द्रमा पनि त्यहीँ छ, चन्द्रग्रहण दोष बन्यो। त्यसले गर्दाखेरि एन्जाइटी, डिप्रेसन जस्ता कुराले सताउन सक्छ, तनाव हुने, निद्रा नलाग्ने, हैन, मानसिक रूपमा अस्थिरता चाहिँ गराइरहन सक्छ। यो द्वितीयको शनिलाई यो अन्त्य साढे साती दशाले तपाईलाई दाँतको समस्या, घाँटीको समस्या, आँखामा समस्या दिन सक्छ। मङ्सिर पछाडि राहु द्वादशमा जान्छ, त्यसपछि तपाईको अस्पतालमा खर्च बढ्ने देखिन्छ। अलिकति आफ्नो स्वास्थ्यप्रति सचेत रहनुहोला, योग गर्नुहोस्, ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्, राम्रो हुन्छ। कृषि सम्पत्तिको विषयमा चर्चा गर्ने हो भने शनि द्वितीय भावमा छ। जग्गा जमिन किन्नका लागि उपयुक्त समय वर्षको पहिलो भाग कार्तिकभन्दा पहिलाको समय राम्रो छ। कार्तिक पछाडि पार्टनरसिपमा गरेका कामबाट तपाईलाई लाभ हुनेछ। मङ्सिरबाट तपाईको खर्च वृद्धि हुनेछ, खर्चमा ख्याल गर्नुहोला। यात्राको विषयमा चर्चा गर्ने हो भने राहु लग्नमा छ। मङ्सिरभन्दा पहिला अचानक रूपमा सोच्दै नसोचेको क्षेत्रमा तपाईँ जान परिरहेको हुन्छ, अचानक यात्रा हुन्छ भने मङ्सिर पछाडि विदेश यात्रा तपाईँको बलियो बन्नेछ। जेठ पछाडि माघसम्म तपाईँको कामको सिलसिलामा यात्रा हुनेछन्, यात्रामा सतर्क रहनुहोला। अब कुम्भ राशि हुने महानुभावहरूले 2083 सालमा ख्याल गर्नुपर्ने कुरा के कुराको सावधानी अपनाउने त भन्दाखेरिमा मङ्सिरसम्म रिलेसनसिपमा धैर्य रहनुहोस्, रिलेसनसिपमा नआत्तिनुहोस्, बोलीमा विनम्रता ल्याउनुहोस्, रिसलाई कन्ट्रोल गर्नुहोस्। ठुलो लगानी गर्दाखेरि जेठको 18 गतेभन्दा पहिला त राम्रो छ, जेठको 18 गते पछाडिको समय ठुलो लगानी गर्दाखेरि सावधानीपूर्वक लगानी गर्नुहोस् र मानसिक रूपमा शारीरिक रूपमा स्वास्थ्यप्रति पनि सचेत रहनुहोस्। तपाईँका लागि धार्मिक उपाय, राहु ग्रह अशुभ छ, शनि ग्रहको साढे साती छ। भैरवको पूजा गर्नुहोस्, भगवान शिवजीको पूजा गर्नुहोस्, महामृत्युञ्जय मन्त्र जप गर्नुहोस्। आउँछ गुरुबाट जान्नुहुन्छ भने, आउँदैन भने शिव नामको जप गर्नुहोस्, गरिबलाई अन्नदान गर्नुहोस्, गुरुहरूद्वारा ग्रह शान्ति गर्नुहोस्, राम्रो होला। कुम्भ राशिका लागि 2083 सालको विशेष समय भनेको जेठसम्म तपाईँको भाग्य बलियो छ, एकदम राम्रो छ भने कार्तिक पछाडि तपाईँको विवाहको योग छ, साझेदारीबाट लाभ हुने देखिन्छ। मङ्सिर पछाडि खर्चमा वृद्धि हुने योग छ, खर्चलाई कन्ट्रोल गर्दै अगाडि बढ्नुहोला। कुम्भ राशि हुने महानुभावहरूका लागि 2083 साल आर्थिक रूपमा परिपक्व, सम्बन्धमा जिम्मेवार र आध्यात्मिक रूपमा जागृत बनाउने तपाईँका लागि वर्ष हो। शनिले अनुशासन सिकाउनेछ, जिम्मेवारी दिनेछ, बृहस्पतिले ज्ञान दिनेछ, अवसर दिनेछ, राहुले तपाईँको जीवनमा एउटा नयाँ अध्याय खोल्नेछ। त्यसैले धैर्य रहनुहोस्, संयम रहनुहोस्, श्रद्धा राख्नुहोस्, किनकि धैर्य, संयम र श्रद्धाले नै सफलताको चापीलाई खोल्ने गर्दछ। समादरणीय श्रद्धालु भक्तजनहरू, कुम्भ राशि हुने महानुभावहरूका लागि 2083 सालको वार्षिक राशिफल प्रस्तुत गरेँ। तपाईलाई मेरो शैली कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अनि हाम्रो भिडियो पहिलो पटक आज हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। तपाईँ पनि मसँग कुनै पनि चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठान, धार्मिक अनुष्ठान, एकाहा, भागवत सप्ताह, लक्ष्यवर्तीहरू लगाउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा, भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। मेरो नम्बर 9821502108, 9821502108, यो नम्बरमा सम्पर्क गरी कुनै पनि ठाउँबाट लाभ लिन सक्नुहुनेछ र चिना टिप्पण कुण्डली हेराउनको लागि आजै सम्पर्क गरी नाम टिपाउन सक्नुहुनेछ भन्दै अहिलेको बसाइबाट बिदा हुने समय आएको छ। छिटै मीन राशिको 2083 सालको वार्षिक राशिफल लिएर आउने बाचा गर्दै अहिले छुट्टिन्छौँ। नमस्कार।